संविधान संशोधनका लागि जनताले पठाएका 44,000 सुझाव, प्रदेश खारेजदेखि हिन्दू धर्मसम्मका विषय, प्रत्यक्ष निर्वाचित कार्यकारीदेखि सांसद संख्या कटौतीसम्म। आजको द रिपोर्टरमा भनिन्छ, संविधान गतिशील दस्तावेज हो, यो संशोधन गरेर समय सापेक्ष बनाउनुपर्छ। समयमै संविधानलाई परिमार्जन गरिएन भने फेरि अर्को विद्रोहलाई निम्तो दिए जस्तै हुन्छ। नेपालको संविधानको धारा 274 को धारा 1 मा भएको व्यवस्था अनुसार यी चार विषय असंशोधनीय छन्। नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, नेपालको स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ता। यी चार विषय बाहेक संघीय संसदको दुई तिहाईले संविधानका अन्य कुनै पनि विषय संशोधन परिमार्जन गर्न सक्छ। नेपालमा फेरि संविधान संशोधन बहसमा छ। अहिले संविधान संशोधनको बहसबारे चर्चा गर्नु पूर्व नेपालको संविधान र यसको पृष्ठभूमिबारे बुझौँ। नेपालमा संविधान बनेको यो नै पहिलो पटक थिएन। विभिन्न कालखण्डमा आवश्यकता अनुसार नै संविधान बने। जस्तै 2004 सालमा पद्म शमशेरले संविधानको मस्यौदा तयार पारे, तर जारी हुन पाएन। 2007 सालको प्रजातान्त्रिक परिवर्तनपछि 2008 सालमा राणा, राजा र काङ्ग्रेसको त्रिपक्षीय सहमतिमा अन्तरिम संविधान जारी भयो र यही संविधानलाई नेपालको पहिलो संविधान मानिन्छ। 2015 सालमा फेरि नेपाल अधिराज्यको संविधान जारी भयो र यसले नेपालमै पहिलो पटक आम चुनावको बाटो खोल्यो। फेरि 2019 सालमा राजा महेन्द्रले 2015 सालको संविधान निलम्बन गर्दै बहुदलीय व्यवस्थाको विधिवत अन्त्य गर्दै पञ्चायती व्यवस्था सहितको संविधान ल्याए। 2046 सालको जनआन्दोलनपछि 2047 साल कार्तिक 23 गते नेपाल अधिराज्यको संविधान 2047 जारी भयो। यो बेला नेपालमा वीरेन्द्र राजा थिए भने प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई थिए। त्यसपछि 2062-63 सालको जनआन्दोलनले निरङ्कुश राजतन्त्रको अन्त्यतर्फ मार्ग प्रशस्त गर्यो र 2063 माघ 1 गते नेपालको अन्तरिम व्यवस्थापिकाले नेपालको अन्तरिम संविधान 2063 जारी गर्यो। त्यसपछि दुई दुई पटक संविधान सभा निर्वाचन भयो। पहिलो संविधान सभा 2065 सालदेखि 69 सालसम्म संविधान बनाउन नसकेपछि विघटन भयो भने दोस्रो पटक फेरि निर्वाचित दोस्रो संविधान सभाले बडो रस्साकसीबीच संविधान जारी गर्यो। 2062-63को जनआन्दोलनको राजनीतिक उपलब्धि संस्थागत गर्न नयाँ संविधान बन्यो। करिब 50 अर्बको लगानी, झन्डै एक दशकको समय लगाएर 2072 असोज 3 गते नयाँ संविधान जारी भयो। यसरी जारी भएको नेपालको संविधानमा 35 खण्ड, 308 धारा छन् भने 9 अनुसूची रहेका छन्। संविधान जारी भएकै दिनदेखि संशोधन र पुनर्लेखनको बहस जारी छ। त्यति बेला आफ्नो अधिकार संविधानमा लिपिबद्ध नभएको भन्दै मधेसवादी दलहरू सडकमा ओर्लिए। तत्कालीन मधेसी जनअधिकार फोरम, सद्भावना पार्टी लगायत उपेन्द्र यादव, राजेन्द्र महतो लगायतका नेताहरूले संविधानमा हस्ताक्षर पनि गरेनन् र मधेस आन्दोलन सुरु गरे। मधेसमा फेरि आगो बल्यो, मानिसहरू मारिए। नेपालले यो संविधान जारी गर्दा राजनीतिक सहमति नखोजेको दावी गर्दै छिमेकी राष्ट्र भारतले प्रष्ट रूपमा असन्तुष्टि देखायो। मुलुकले 7 महिना लामो नाकाबन्दी पनि बेहोर्यो। त्यस पछाडि पनि संविधान संशोधन बहसले ठाउँ पाइ नै रह्यो। संविधान संशोधनबारे मधेस केन्द्रित दलहरू विभाजित थिए। कोही संविधान संशोधन गरे पुग्ने तर्क गर्थे, कोही पुनर्लेखनकै तर्क दरिलो गरी उठाइरहेका थिए। पुनर्लेखन गर्नुपर्छ भन्नेमा उपेन्द्र यादव अग्रपन्थीमा थिए। नेपालको संविधान राजनीतिक सहमतिको दस्तावेज थियो। समय समयमा संशोधन या परिमार्जन गरेर यसलाई समृद्ध बनाउनुपर्छ भन्नेमा दलहरू एकमत जस्तै देखिन्थे। तर मधेसवादी दलहरूले उठाएका मुद्दामा भने ठूला दलहरू, खास गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी त्यति सहमत हुन सकेनन्। तथापि संविधान जारी भएको 5 महिनामै नेपालको संविधान पहिलो पटक संशोधन गरियो। 2072 माघ 9 गते संविधान संशोधन विधेयक संसदबाट पारित भई फागुन 16 गते प्रमाणीकरण भयो र हाम्रो संविधान दोस्रो पटक पनि संशोधन भएको छ। 2077 असार 4 गते राष्ट्रिय स्वाभिमान र सीमा सम्बन्धी विषय संविधानमा संशोधन गरिएको थियो। संविधानको अनुसूचीमा रहेको निशान छापमा लिम्पियाधुरा, लिपुलेख र कालापानी सहितको भूभाग समेटेर जारी गरिएको चुच्चे नक्सा अध्यावधिक गरिएको थियो। यसबीचमा पनि नेपालको संविधान संशोधन गर्न खोजिएको पक्कै थियो र तेस्रो पटक पनि नेपालको संविधान संशोधन गर्न खोजिएको थियो र विधेयक संसदमा निर्णयार्थ प्रस्तुत पनि गरिएको थियो। 2074 भदौमा एमाले साथ नदिँदा उक्त विधेयक पारित हुन सकेन। संविधान संशोधनका लागि 2/3 सांसदहरूले संविधान संशोधनका पक्षमा मत दिनुपर्थ्यो। दोस्रो ठुलो दल नेकपा एमाले संविधान संशोधनको विपक्षमा उभिएपछि संविधान संशोधन हुन सकेन। यो विधेयकमा प्रदेशको सीमाङ्कन, नागरिकता, भाषा र राष्ट्रिय सभामा प्रतिनिधित्व गरी मूलभूत रूपमा 4 विषय समेटिएका।
दिएका थिए। प्रदेशको सीमाङ्कनतर्फ लुम्बिनी प्रदेशका पहाडी जिल्लाहरू पाल्पा, अर्घाखाँची, गुल्मी, रोल्पा, प्युठान र रुकुमको पूर्वी भागलाई गण्डकी र कर्णाली प्रदेशमा गाभ्ने र लुम्बिनी प्रदेशलाई विशुद्ध तराईका जिल्लाहरू मात्रै रहने गरी तराई र पहाड अलग गर्न प्रस्ताव गरिएको थियो। नागरिकताको सन्दर्भमा नेपाली नागरिकसँग विवाह गरेकी विदेशी महिलाले चाहेमा आफ्नो देशको नागरिकता त्याग्ने प्रक्रिया सुरु गरेपछि सङ्घीय कानुन बमोजिम नेपालको वैवाहिक अङ्गीकृत नागरिकता लिन सक्ने व्यवस्था प्रस्तावित गरिएको थियो। अर्को भाषाबारे भाषा आयोगको सिफारिसमा नेपाल सरकारले सरकारी कामकाजको भाषा भनी निर्णय गरेको मातृभाषाहरूलाई संविधानको अनुसूचीमा समावेश गर्ने व्यवस्था गरिएको थियो। राष्ट्रिय सभामा प्रतिनिधित्वका बारेमा प्रत्येक प्रदेशबाट कम्तीमा 3 जना, त्यसमा एक महिला, एक दलित र एक अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक अनिवार्य हुने र बाँकी सदस्य प्रदेशको जनसङ्ख्याको अनुपातमा निर्वाचित हुने गरी प्रतिनिधित्व परिमार्जन गर्ने प्रस्ताव गरिएको थियो। यो विषयमा एमाले असहमति राख्यो र पारित हुन दिएन। तत्कालीन व्यवस्थापिका संसदमा एमालेसँग करिब 183 सिट थियो। उक्त संसदमा कुल सांसद सङ्ख्या 598 थियो। संविधान संशोधनलाई 2/3 पुर्याउन कम्तीमा 398 मत आवश्यक पर्थ्यो। एमाले विपक्षमा उभिएकाले करिब 20 सिट पुगेन र त्यसपछि पनि काङ्ग्रेस, एमाले र नेकपा माओवादीले संविधान संशोधनबारे बहस चलाइ नै रहे। 2081 असार 17 गते क्याप्टेन रामेश्वर थापाको निवासमा अहिले कारागारमा रहेका दीपक भट्टको उपस्थितिमा नयाँ सत्ता समीकरणका लागि नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भएको 7 बुँदे सहमतिमा पहिलो बुँदा नै संविधान संशोधनबारे थियो। नेपाली काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भएको उक्त सहमति 2081 असार अन्तिममा सत्ता सम्हाले यता ओझेलमा पर्यो र त्यसबीचमा उनीहरूले संविधान संशोधनबारे एक शब्द पनि उच्चारण गरेनन्। बरु ओलीले 2083 सालमा राष्ट्रिय सभामा सङ्ख्या पुगेपछि संविधान संशोधन हुन्छ भन्दै भाका सारिदिए। 2082 साल भदौ 23 र 24 को जेनजी आन्दोलनले सत्ता विप्लव गरेपछि फागुन 21मा नयाँ चुनाव भयो। चुनावको बाचापत्रमा सबैजसो राजनीतिक दलले संविधान संशोधनको मुद्दालाई आफ्नो घोषणापत्रमा समेटेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि चुनावी बाचापत्रमा सरकार सम्हालेको 3 महिनाभित्र राष्ट्रिय सहमति कायम गर्ने उद्देश्यले संविधान संशोधनका प्रस्तावहरू समेटिएको बहस पत्र तयार गर्ने घोषणा गरेको थियो। चुनावी बाचापत्रमा उसले प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था, पूर्ण समानुपातिक संसद, सांसद मन्त्री नहुने प्रबन्ध, गैरदलीय स्थानीय सरकार, सुधारिएको प्रादेशिक स्वरूप लगायतका संशोधनका न्यूनतम अवधारणाहरू पनि उल्लेख गरेको थियो। यिनै प्रतिबद्धता पूरा गर्न सरकारले सरकार बनेको केही दिनमै संविधान संशोधन बहसपत्र कार्यदल गठन गर्यो। सरकारले 100 दिनमा गर्ने कामको सूचीमा पनि संविधान संशोधनलाई प्राथमिकीकरण गरेको थियो। सोही अनुसार सरकारले प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाहको नेतृत्वमा संविधान संशोधनका लागि बहसपत्र तयार पार्नका लागि कार्यदल निर्माण गर्यो। उक्त कार्यदलले झन्डै 3 महिना लगाएर संविधान संशोधनका लागि प्राप्त 44,000 बढी सुझाव समेटेर प्रतिवेदन तयार पारेको छ। अब कार्यदलले प्रधानमन्त्री बालेन्द्र शाहलाई बुझाएको प्रतिवेदनमा के छ भन्ने विषयमा चर्चा गरौँ। प्रधानमन्त्री शाहले संविधानमा के के संशोधन गर्नुपर्छ, संविधान बनेपछि नागरिकले भोगेका अप्ठ्यारा के छन्, सरकारवाला पक्षका चासोहरू के छन् र ती सबैलाई समेटेर बहसपत्र तयार गर्नका लागि आफ्ना राजनीतिक सल्लाहकार असीम शाहको नेतृत्वमा कार्यदल गठन गरेका थिए। कार्यदल मार्फत प्रधानमन्त्री शाहलाई 44,000 बढी सुझाव प्राप्त भएका छन्, जसमा निर्वाचन प्रणाली फेर्नुपर्ने, सांसदहरूको सङ्ख्या घटाउनुपर्ने, उपराष्ट्रपतिलाई नै राष्ट्रिय सभा अध्यक्ष बनाउनुपर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री व्यवस्था हुनुपर्ने, संवैधानिक आयोगहरू समायोजन गरेर घटाउनुपर्ने, सङ्घीयताको पुनर्संरचना, प्रदेश खारेजसम्मका सुझावहरू रहेका छन्। कार्यदलका संयोजक शाहले नागरिक र सरकारवाला पक्षको सुझाव जस्ताको त्यस्तै राखेर प्रधानमन्त्रीलाई बुझाइएको र अब प्रधानमन्त्री बालेन्द्र शाह र पार्टी सभापति रवि लामिछानेले संविधान संशोधनका लागि दलहरूसँग छलफल अगाडि बढाउने बताए।
प्राप्त सुझावलाई जस्ताको तस्तै राखेर प्रतिवेदन तयार गरेका हौँ। अन्य दलसँग संवाद गर्न प्रधानमन्त्री र पार्टी सभापतिका लागि यो दस्तावेजले ढोका खोलेको छ।
कार्यदलका संयोजक शाहले सरकारले संविधान मास्न लाग्यो, पुनर्लेखन गर्न खोजियो भन्ने गलत भाष्य बनाउन खोजिएको गुनासो समेत गरे। शाहले संविधानले नै 10 वर्षमा पुनरावलोकन गर्नुपर्छ भनेकाले बहस चलाउनुपर्छ भनेर सुझाव सङ्कलन गरिएको स्पष्ट पारे।
लिस्टिङ गर्न खोजेको बहस पत्रमा 10 वर्ष भयो पुनरावलोकन गर्ने भनिरहेको थियो। एउटा चाहिँ बहस चलाउन खोजेको हो। होइन, बहस पत्र तयार गर्दाखेरि चाहिँ कस्तो कस्तो खालको आउँछ भन्ने खालको।
त्यसो भए संविधान संशोधनका लागि बहसपत्रमा के के सुझावहरू आएका छन् ती हेरौँ। नागरिक र सरकारवालाहरूबाट प्राप्त सुझावमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्रीको मत बलियो गरी आएको छ। त्यसैगरी संघीय सांसदहरूको संख्या घटाउनु पर्ने सुझाव पनि आएको छ। प्रतिनिधि सभालाई 165 प्रत्यक्ष सिटमा सीमित गर्नुपर्ने र राष्ट्रिय सभालाई पूर्ण समानुपातिक बनाउन सुझावहरू आएका छन्। राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्गको हुनै पर्ने, उपराष्ट्रपति राष्ट्रिय सभाको अध्यक्ष हुने सुझाव पनि आएको छ। यसैगरी स्थानीय तहलाई गैरदलीय बनाउन पनि सुझाव नागरिकबाट आएको छ। यसैगरी हिन्दू राष्ट्र हुनुपर्ने र धर्मनिरपेक्षता कायम राख्नुपर्ने दुवै विषयमा मत आएको छ। त्यस्तै गणतन्त्रलाई थप समृद्ध बनाउन पनि सुझाव आएको छ। त्यसमध्ये प्रदेश खारेज गरौँ भन्ने सबैभन्दा बलियो मत रहेको छ। सुझाव दिनेहरूमध्ये अधिकांशले प्रदेश खारेज गरी सङ्घीयता पुनर्संरचना गर्नुपर्ने, स्थानीय तहलाई गैरदलीय बनाएर बलियो सङ्घीयताको अभ्यास गर्नुपर्ने सुझाएका छन्। प्राप्त सुझावलाई 20वटा क्षेत्रमा वर्गीकरण गरिएको छ। कार्यदलका संयोजक शाहका अनुसार कार्यदलले कुनै धारणा दिँदैन, आएका सुझाव जस्ताको त्यस्तै प्रधानमन्त्रीलाई बुझाएको हो। कार्यदलमा रासपा, नेकपा, श्रम संस्कृतिले राखेका धारणालाई पनि समेटिएको छ। यस्तै काङ्ग्रेस, एमाले, राप्रपाको घोषणापत्रमा पनि संविधान संशोधन सम्बन्धी भएका विषयहरूलाई समेटिएको छ। बहसपत्रमा सबै पार्टीको पोजिसनिङ राखिदिएको छ। नागरिकहरूले सामाजिक आर्थिक सुधार हुने गरी प्रभावकारी कानुन बनाउनेतर्फ बढी जोड दिएका छन्। निर्वाचन प्रणाली, शासकीय स्वरूप, न्यायपालिकालाई राजनीतिक हस्तक्षेपबाट मुक्त राखी स्वतन्त्र न्यायपालिका बनाउनु पर्ने सुझाव छ। मौलिक हकको प्रभावकारी कार्यान्वयन गर्ने, देशभित्र रोजगारी सिर्जना मार्फत विदेशिनु पर्ने नेपालीको बाध्यता अन्त्य गर्ने, आरक्षणको खारेजी गर्ने, एउटै पदमा दुई कार्यकालभन्दा बढी बस्न नहुने पनि सुझाव दिएको छ। नागरिकता सम्बन्धी पनि धेरै सुझावहरू प्राप्त भएका छन्। अङ्गीकृत नागरिकता सम्बन्धी नेपाली नागरिकहरूसँग विवाह सम्बन्ध कायम गरेका विदेशी महिलाहरूको बारेमा छोराछोरी विभेद भएकोमा समान व्यवस्था कायम हुनुपर्छ भन्ने सुझावहरू पनि प्राप्त भएको शाहले बताए। एकपटकको नेपाली सधैँको नेपाली हुनुपर्ने, गोर्खा सैनिक र तिनका सन्ततिहरूको वंशज नागरिकताको नियुक्ति हुनुपर्ने अनि प्रमुख राजनीतिक पदमा नियुक्ति हुन वंशज र जन्मसिद्धका आधारमा नेपाली नागरिक हुनुपर्ने जस्ता सुझावहरू पनि प्राप्त भएका छन्। मौलिक हकको विषयमा पनि पूर्ण कार्यान्वयन हुनुपर्छ भन्नेमा कानुन बमोजिम भन्ने शब्द राखे पूर्ण कार्यान्वयन हुन नसकेको र जेमा पनि कानुन बमोजिम हुनुपर्ने, तोके बमोजिम हुनुपर्ने भन्ने शब्दले धेरै अड्काएकोमा नागरिकहरूले सुझाव दिएका छन्। यस्तै नागरिकको कर्तव्यमा निर्वाचनमा सहभागी भई मतदान गर्नुपर्ने भन्ने पनि सुझाव प्राप्त भएको छ। संहिताको खारेजी, प्रदेश संरचनाको खारेजी, एकल र साझा अधिकारको बाँडफाँड स्पष्ट हुनुपर्ने सुझाव प्राप्त भएको छ। यस्तै जिल्ला समन्वय समिति खारेज गर्न पनि सुझाव आएको जनाइएको छ। प्रदेशको संख्या घटाउनुपर्ने, सिमाना हेरफेर गर्नुपर्ने, प्रदेशको मन्त्रीको संख्या 5 देखि 7 राख्नुपर्ने सुझाव आएको छ। प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको उमेर 21 वर्ष कायम गर्नुपर्ने सुझाव रहेको छ। यस्तै प्रदेशमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री हुनुपर्ने, विज्ञहरूलाई प्रदेश मन्त्री बनाइनुपर्ने सुझावहरू प्राप्त भएका छन्। यस्तै निर्वाचन प्रणालीमा सुधारका लागि पनि right to recall, no vote, राजनीतिक दल पारदर्शी हुनुपर्ने, आमदामी महालेखा मार्फत लेखा परीक्षण हुनुपर्ने जस्ता सुझाव प्राप्त भएका छन्। यस्तै राष्ट्रिय सभा सदस्य हुन 30 वर्षको उमेर कायम हुनुपर्ने, प्रतिनिधि सभा र प्रदेश सभाको 21 बनाउनु पर्ने सुझाव प्राप्त भएको छ। न्यायपालिका अन्तर्गत सर्वोच्च अदालतका न्यायाधीशको संख्या घटाउनु पर्ने, मुद्दाको चापका आधारमा अस्थायी न्यायाधीश राख्न सक्ने व्यवस्था गर्नुपर्ने, संवैधानिक इजलास खारेज गर्नुपर्ने, संवैधानिक अदालत गठन गर्नुपर्ने, न्यायाधीशको नियुक्तिको प्रवेशद्वार जिल्ला अदालतलाई राख्नुपर्ने, न्यायिक करियर अन्तिम गन्तव्य हुनुपर्ने, उच्च अदालतको क्षेत्राधिकार बढाउने र कोर्ट अफ रेकर्डको हैसियत प्रदान गर्नुपर्ने, न्यायपालिकालाई वित्तीय एवं बजेटरी स्वायत्तता दिनुपर्ने सुझावहरू प्राप्त भएका छन्। यसैगरी सर्वोच्च अदालतका न्यायाधीशको पदावधि बढीमा 7 वर्ष र उच्च अदालतका मुख्य न्यायाधीशको 3 वर्ष, उच्च अदालतका न्यायाधीशको र जिल्ला न्यायाधीशको पदावधि बढीमा 10 वर्ष उपयुक्त हुने, बढीमा 60 वर्ष उमेर हद कायम गर्न सुझाव आएका छन्। यसैगरी संवैधानिक आयोगको संख्या र पदाधिकारी घटाइनुपर्ने, पदाधिकारीको पदावधि 6 वर्षबाट घटाएर 4 वर्ष बनाइनुपर्ने सुझाव प्राप्त भएको छ। कसरी तयार गरियो प्रतिवेदन? 82 चैत्र 23 गते गठित सरकारले जारी गरेको शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूचीको बुँदा नम्बर 4 मा देशको दीर्घकालीन राजनीतिक तथा संस्थागत सुधार, निर्वाचन प्रणाली लगायतका विषयमा संविधान संशोधन सम्बन्धी विषयहरूमा राष्ट्रिय सहमति निर्माण गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 7 दिनभित्र संविधान संशोधन बहसपत्र तयार गर्न कार्यदल गठन गर्ने तथा उक्त बहस प्रक्रियालाई सहभागितामूलक, पारदर्शी र तथ्यमा आधारित बनाउने उल्लेख छ। सोही अनुसार 2082 चैत्र 16 गतेको मन्त्रीपरिषदको बैठकले प्रधानमन्त्री बालेन्द्र शाहका राजनीतिक सल्लाहकार असीम शाहको संयोजकत्वमा संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदल गठन गरेको थियो। कार्यदलले 2082 चैत्र 25 गतेदेखि कार्य प्रारम्भ गरी दोस्रो पटक थपिएको म्यादभित्र प्रतिवेदन तयार गरेर बुझाएको हो। प्रतिवेदन तयार गर्ने क्रममा कार्यदलले 22वटा औपचारिक र अन्य अनौपचारिक बैठकहरू सञ्चालन गरेको थियो। त्यस क्रममा पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री, विभिन्न राजनीतिक दलका नेतृत्व, संविधानविद, कानुनविद, पूर्व न्यायाधीश, पूर्व महान्यायाधिवक्ताहरू, पूर्व कानुनी सचिव, पूर्व प्रशासक, विभिन्न क्षेत्रमा क्रियाशील महिला, सञ्चारकर्मी र निजी क्षेत्रका प्रतिनिधिसहित 184 जना विज्ञ व्यक्तिहरूसँग प्रत्यक्ष छलफल गरेको थियो। साथै संवैधानिक निकाय, महान्यायाधिवक्ताको कार्यालय, प्रदेश तथा स्थानीय सरकार, नेपाल बार एसोसिएसन, विभिन्न धार्मिक सङ्घ संस्था लगायत 150 भन्दा बढी सङ्घ संस्थाहरूसँग लिखित सुझाव माग गरिएको थियो। आम नागरिकको सुझावका लागि वेबसाइटमा सूचना प्रकाशन गरिएकोमा स्वदेश तथा विदेशमा रहेका नेपालीहरूबाट इमेल र वाट्सएप मार्फत कुल 44,613वटा डिजिटल सुझावहरू प्राप्त भएका थिए भने टेलिफोन र अन्य विद्युतीय माध्यमबाट पनि सुझावहरू सङ्कलन गरिएका थिए। नेपालको संविधान निर्माणका ऐतिहासिक दस्तावेज, संविधान सभा समितिका प्रतिवेदन, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अभ्यास र नजिरहरूको अध्ययन गरी प्राप्त सुझावहरूलाई विभिन्न 20वटा विषय क्षेत्रमा वर्गीकरण गरेर कार्यकारी सारांश सहितको प्रतिवेदन तयार गरिएको छ। प्राप्त सुझावहरूलाई विभिन्न खण्डमा वर्गीकरण गरिएको छ। धर्मनिरपेक्षता अन्तर्गत धर्मनिरपेक्षता र हिन्दू राष्ट्रका सम्बन्धमा प्राप्त सुझावहरू समेटिएको छ। यस्तै नागरिकता खण्डमा अङ्गीकृत नागरिकता, गैर आवासीय नेपालीको नागरिकता र वंशजका आधारमा हुनुपर्ने व्यवस्था सम्बन्धी प्राप्त सुझावहरू समेटिएको छ। यस्तै मौलिक हक र कर्तव्य सम्बन्धी मौलिक हकको प्रभावकारी कार्यान्वयन र नागरिकका कर्तव्यहरू समेटेर यो वर्गमा राखिएको छ। यस्तै राज्यको निर्देशक सिद्धान्त, नीति र दायित्व अन्तर्गत विभिन्न संवैधानिक प्रावधानहरू राखिएको छ। यस्तै राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड सम्बन्धी खण्डमा सङ्घ, प्रदेश र स्थानीय तहबीचको अधिकार बाँडफाँड सम्बन्धी प्राप्त सुझावहरूलाई राखिएको छ। शासकीय स्वरूप र राष्ट्रपति र उपराष्ट्रपति, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, राष्ट्रपति र उपराष्ट्रपतिको फरक फरक लिङ्गको हुनुपर्ने व्यवस्था र उपराष्ट्रपतिको भूमिका, सङ्घीय कार्यपालिका, व्यवस्थापिका र आर्थिक प्रणाली, सङ्घीय सरकार, संसद र आर्थिक कार्यविधिहरू राखिएको छ। न्यायपालिका अन्तर्गत सर्वोच्च अदालतका न्यायाधीशको सङ्ख्या, नियुक्ति प्रक्रिया, संवैधानिक इजलास र न्यायपालिकाको स्वायत्तता राखिएको छ। यस्तै प्रदेश तहको संरचना अन्तर्गत प्रदेश कार्यपालिका, व्यवस्थापिका, आर्थिक प्रणाली र प्रदेश संरचनाको खारेजी वा सुधारका विषयहरू समेटिएका छन्। यस्तै स्थानीय तह सम्बन्धी खण्डमा स्थानीय कार्यपालिका, व्यवस्थापिका र स्थानीय तहका संरचनाहरूसँग सम्बन्धित सुझावहरू समेटिएका छन्। संवैधानिक निकायहरूको खण्डमा लोकसेवा आयोग, महालेखा परीक्षक र विभिन्न समावेशी आयोगहरूको सङ्ख्या र पदाधिकारी सम्बन्धी व्यवस्था राखिएको छ। यस्तै महान्यायाधिवक्ता सम्बन्धी खण्डमा महान्यायाधिवक्ता सम्बन्धी प्राप्त सुझावहरू राखिएको छ। त्यस्तै निर्वाचन प्रणाली अन्तर्गत निर्वाचन प्रणालीमा सुधार, नो भोट र राइट टु रिकल जस्ता विषयहरूमा प्राप्त सुझावहरू राखिएका छन्। यी सुझावका आधारमा राजसभाले राष्ट्रिय बहसको आधार सिर्जना गर्नुपर्ने हुन्छ। प्रतिनिधि सभामा झन्डै 2/3 बहुमत भएकाले राजसभा सबैको अभिभावक हो। संविधान संशोधनमा सबैका भावना समेटिउन्, सबैले अपनत्व अनुभूति गरून्। विगतमा संविधान संशोधनका माग राखेर राज्यसँग लडिरहेकाले पनि राजसभाले अघि सारेका आधारलाई आफ्नो ठानुन्। इतिहासमा विरलै आउने अवसर राजसभाले पूर्ण सदुपयोग गरोस्।